सम्पूर्ण महानुभावलाई छातीभरि सङ्गालो र आज उपस्थित मिलनज्यूलाई म केले सम्बोधन गरौँ? कविताको विधामा क्रान्तिकारी कवि भनेर म चिन्थेँ, आज उहाँ प्रेमिल हुनुहुन्छ। तर रुसका एकजना सशक्त कवि म्याक्सिम गोर्कीले भनेका छन्, क्रान्तिलाई प्रेमले कहिले छोप्दैन।
बबाल।
र मिलनज्यूलाई धेरै सम्झना साथै म मौसम आफ्नो पक्षबाट दुई चारवटा कविता तपाईँको माझमा राख्न गइरहेको छु। कविता छातीको छेउमा शब्दको गोली लागेर मायाको मृत्यु भएको दिनदेखि दिनौँ आउँछन् सम्झनाहरू मलाई बोलेर।
दामी दामी यार, दामी दामी।
त्यसैले आज लाग्छ मलाई म संसार मरेर समाधिमाथि उभिएको छु। र कविताको श्रृङ्खलामा बढ्दै जाँदा मलाई यस्तो लाग्छ, कविता आफ्नै मात्रै प्रस्तुति गर्न त्यो मञ्च हो जस्तो लाग्दैन क्या। जुन दिन एउटा शक्तिशाली कविले कविता कोरेर बक्समा थुर्यो अनि घोषणा गर्यो यो मेरो हो भनेर, त्यही दिन कविताको मृत्यु भएको हो जस्तो मलाई लाग्छ।
दामी दामी
किनकि कविता जहिले पनि जनहितको हुन्छ, कविता कविको कहिले हुन सक्दैन। त्यसैले एक कविको कविता म प्रस्तुत गर्दैछु। एक कविले भन्थे, कनिका भन्ने कविता लेखेछन् क्या। चामलहरू 32 गुणले, चामलहरू 32 गुणले नियुक्त छन्, कनिकाहरू मात्र 31ले। चामलहरू 32 गुणले नियुक्त छन्, कनिकाहरू मात्र 31ले, किनकि कनिकाहरू काटिएका छन्।
दामी।
वर्षौंदेखि समाजले समाज लागि परेर चामलदेखि कनिकालाई अलगैरहेका छन्। र आज मलाई डर छ, र आज मलाई डर छ बा मलाई पनि यो समाजले अलगाउने हो कि, किनकि म पनि भर्खरै टुक्रिएको छु।
कसको कविता हो यो? कसको कविता हो यो?
नवराजको
त्यस्तै त लाग्दै थियो मलाई।
एक कविता प्रेमिल साँझमा अर्को थप गरेँ मैले, होइन, 11को भुइँचालो है। सिक्किममा आएको त्यो भुइँचालोले धेरैको ज्यान गयो, त्यो ज्यान बचाउनु आएको पैसा खै कता कहाँ गयो, खोइ कति थिचिए विवश भएर मानिस त्यो कसले खोज गरे, त्यस खोजी गर्न आएको पैसा धेरैले मोज गरे। अनमोल छ यो मुटुको रङ्ग जातले नमेट, अनमोल छ यो मुटुको रङ्ग जातले नमेट, हुरहुरी भयो जीवनमा घट्टा अन्धकार नगर।
दामी छ।
डराउनेहरू नडरो अब, डरलाई भगाइदेऊ, फर्किन्छु फेरि देशमा हामीलाई सघाइदेऊ। Thank you.
दामी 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 दामी, राम्रो राम्रो।
यो कविता भन्न पनि मिलेन, मुक्तक लेख्न आउँदैन क्या। मनका भडास भनी यो भावना एक पङ्क्तिमा सुनाए क्या। एक दिन बन्दुकको टाउकोमा रबरको गोली भरेर सोभिनारको नोकले मेटेको इतिहास फेरि लेख्ने कसैले आँट गरेन।
दामी
कविता यति हो।
दामी दामी।
दोस्रो छ, अपाङ्ग देशलाई जिउको बिमार लागेदेखि सबैको मनमा एउटै आशा छ, सन्तान कुजे नजन्मियोस्। कविता अर्को तपाईँको कोरोनाको महामारीमा छ। विदेशबाट फैलिएको भाइरस धपाउन देश लागि परेकोमा बधाई। विदेशबाट फैलिएको भाइरस धपाउनमा देश लागि परेकोमा बधाई, अनि दिमागमा भाइरस बोकेर भाइरल भएकोलाई कसले धपाउने? देशले धपाउने। र अर्को कविता, उनीहरूले रोपे गाउँमा घाम छल्ने घर, उनीहरूले रोपे गाउँमा घाम छल्ने घर, अनि भने यो सबै बस्तीहरू हाम्रो फुलबारी भइदिएको भए।
आमा कस्तो दामी हौ।
अब फेरि फर्केँ म है। एक कविता विशेष नारीको निम्ति है, प्रकृतिको सौन्दर्यमा भन्ने एउटा कविता छ। जन्मेको ठाउँ घरको दैलो काटेर फुलबारी, नाघेर आँगन तरेर खोला त्यो पानी वारी। त्यो सानो नानी खेल्दै बढ्छे डुलेर फुलबारी, आफ्नो घर छोडी एक दिन ऊ हुन्छ अर्काको बुहारी। लड्दै पढ्दै बामे सर्दै आफ्नै आँगनमा हेर्ने गर्छे सानो बालिका फुलको बगानमा। पहाड पर्वत खोला र खोल्सा डुलेर जान्दछे, जगत सुन्दर देखिदियो आफै खुसी जो मान्दछे। चराको बच्चा उमेर कच्चा उड्नलाई तर्खर, चुच्चोमा चारो यो जीवन सारो पखेटा भर्खर। गुडको आँगन नागेर फेरि कुर्लाउने रुखमा, गुडदेखि मात्र आकाशमा उड्छे रमेर सुखमा। त्यो सानो नानी चुलबुले बानी बनेर, त्यो सानो नानी अहिले हुन्छ, त्यो सानो नानी अहिले भई बनेर जवाना, त्यो दाना उम्री कोपिला लाग्छ फक्रन्छ योहाना। खोला र खोल्सा ओर्लेर जान्छ बन्दछ सागर, एउटै गतिमा गएर मात्र भरपुर जागर। हिमालदेखि हिउपक्ले झर्छ बनेर त्यो खोला, ओर्लेर आउँदा कति ठोक्कर खान्छ उसैलाई याद होला। आजको बालक भोलिको जवान पर्सिको ती बुढा, जिन्दगी हाम्रो तिनतले हुन्छ सत्य हो यो कुरा। यौवनको छिटा रगतको डल्लो आमाको कोखमा, बोकेर आमा 9 महिनासम्म डुबेर शोकमा। मायाको डल्लो दिनरात बढ्छ यो संसार हेर्नलाई, कलम बोके को पस्न सक्छ यो भाग्य कोर्नलाई, यो भाग्य कोर्नलाई। Thank you. कविताको श्रृङ्खलामा अर्को एउटा छोटो कविता म वाचन गरेँ। फेसबुक भन्ने एउटा कविता थियो। फेसबुक आयो आयो हैजा सरी सहर गाउँ बस्ती बस्तीमा, आयो आयो हैजा सरी सहर गाउँ बस्ती बस्तीमा, युवा र युवती उस्तै भुले च्याटिङ मोज र मस्तीमा। यताको हेलो छ उताको हाई, आफ्नो जिन्दगी आफ्नै हातले आफैपट्टि फर्काएर बाई बाई। र माहौललाई कायम राख्दै म ओझेल हुन चाहन्छु। धन्यवाद।
दामी।